भ्रष्टाचार मुद्दा, नेतृत्वमाथिको अविश्वास र दोस्रो पुस्ताको धक्का, माधव नेपाल चौतर्फी सङ्कटबाट घेरिँदै। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यति बेला आफ्नो राजनैतिक जीवनकै सबैभन्दा जटिल, चुनौतीपूर्ण र असहज मोडमा उभिएका छन्। लामो राजनैतिक इतिहास, संविधान निर्माणमा नेतृत्वदायी भूमिका र नेकपा एमाले विभाजनपछि नयाँ पार्टी निर्माणको साहसिक निर्णयपछि समेत माधव नेपाल आज चौतर्फी सङ्कटको घेरामा छन्। सिर्फ सङ्गठनभित्र होइन, विचारको धरातलमा, कानुनी मोर्चामा र सामाजिक विश्वसनीयतामा समेत उनी जोखिममा छन्। पछिल्ला दिनमा एकपछि अर्को खुलासा, आरोप र सङ्गठनभित्रै बढ्दो असन्तोषले नेपालको राजनैतिक हैसियत डगमगाउन थालेको छ। अब उनलाई पुरानो भूमिकाको गौरव होइन, वर्तमानको औचित्य सिद्ध गर्नुपर्ने चाप परेको छ। सत्ताको सर्वोच्च तहदेखि कार्यकर्ता तहसम्म विश्वासको सङ्कट, वैचारिक नेतृत्वको पुनर्संरचनाको माग र अदालतमा लागेका भ्रष्टाचारका गम्भीर आरोपले उनी नेतृत्व सम्हाल्ने भन्दा पनि अस्तित्व जोगाउने लडाईँमा व्यस्त देखिन्छन्। भ्रष्टाचारको मुद्दाले चुडिएको नेपालको नैतिक धरातल। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेसँगै नेपाल संसदबाट निलम्बित भएका छन्। विशेष अदालतले 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा वारेस राख्न नमिल्ने आदेश दिँदै उनको कानुनी हैसियतलाई थप कमजोर बनाइदिएको छ। न्यायिक प्रक्रियामा खडा भएको यो अवस्था केवल कानुनी मात्रै होइन, राजनैतिक रूपमा पनि गम्भीर छ। एकातर्फ उनी आफैले बनाएको संविधानको संरक्षण र व्याख्या गर्दै आएका छन्, अर्कोतर्फ त्यही संविधान अनुसार उठाइएको भ्रष्टाचार अभियोगको सामना गर्नुपर्ने अवस्था आइलागेको छ। संसद, सरकार र पार्टी नेतृत्वको लामो अनुभव बोकेका नेपाल अब अदालत धाउँदै राजनैतिक हस्ती बन्नुको विडम्बनापूर्व अवस्थामा गुज्रिरहेका छन्। पार्टीभित्र नेताहरू भन्न थालेका छन्, सत्ता लिँदा संविधान सही, मुद्दा लागेपछि संविधान नै अन्यायपूर्ण हो भन्ने दोहोरो चरित्र भयो नेपालको। पार्टीभित्रै असन्तोष, नेता र नेतृत्व बीच विश्वासको दूरी बढ्नुमा पार्टी सङ्कटको सुरुवाती सङ्केत हो। एकीकृत समाजवादीमा अहिले यही अवस्था चुलिएको छ। महाधिवेशनमा नेतृत्व सुनिश्चित गर्न उनले गरेका रणनीति उल्टो परेका छन्। खास गरी रामकुमारी झाँक्री जस्ता शक्तिशाली दोस्रो तहका नेताहरूलाई भावी नेतृत्वको प्रलोभन देखाएर मतदाता बनाउने र महाधिवेशनपछि साइड लाइन गर्ने चलखेल अहिले उनकै नेतृत्व विरुद्ध प्रतिशोधमा बदलिएको छ। वामदेव गौतमसँग गरिएको एकता पनि घातक बन्ने अवस्थामा छ। गौतम पक्षले खुलेरै उपयुक्त भूमिका नदिए फुट्छौँ भन्न थालिसकेको छ। पछिल्लो समय झलनाथ खनालको मौनता र वामदेव झाँक्री समूहको बढ्दो सहकार्यले पार्टीभित्र कुनै बेला पनि संविधानमै आधार भएर अर्को विभाजनको सङ्केत दिइरहेको छ। भ्रष्टाचारको मुद्दाले राजनीतिक आधार नै कमजोर। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि नेपाल स्वचालित रूपमा सांसद पदबाट निलम्बनमा छन्। विशेष अदालतले वारेस राख्न नपाउने आदेश दिएपछि उनी कानुनी रूपमा पनि थप कमजोर भएका छन्। न्यायाधीश तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दा भएकाले वारेस राख्न नै नमिल्ने निर्णय सुनाउँदै नेपालको कानुनी हैसियतलाई अझ धरापमा राखिदिएको छ। संविधानकै संरचनाभित्र बसेर आफू विरुद्ध उठेको मुद्दालाई कानुनी प्रक्रिया अनुसार स्वीकार नगरी अझै संसदीय दल र पार्टी नेतृत्वमा अडिन खोज्नुले नेपालको नैतिकता, राजनैतिक संस्कारमाथि पनि गम्भीर प्रश्न उठाएको छ। एकीकृत समाजवादीकै नेताहरूको भनाइमा जुन संविधान मानेर उनी प्रधानमन्त्री बने, सांसद बने, अहिले यो संविधान अनुसार मुद्दा चल्दा किन आफूलाई अलग हैसियतमा राख्न खोज्दैनन्? पार्टीभित्र गहिरिदो असन्तोष, विभाजनको सङ्घारमा नेपालले नेतृत्व गर्दै गठन गरेको एकीकृत समाजवादी पार्टी हाल संरचनात्मक स्खलनको अवस्थामा पुगेको देखिन्छ। निर्वाचनमा थ्रेसहोल्ड पार गर्न नसक्ने, कार्यकर्ता पलायन बढ्ने, जनसङ्गठनहरूमा समानान्तर गुटबन्दी मौलाउने, अनेरा सोभिउ र युवा सङ्घमा खुल्ला द्वन्द्व देखिनु, यो सबैले पार्टीभित्र नेतृत्वमाथिको असन्तोष तीव्र बनाएको देखिन्छ। पार्टी निर्माणका बेला अध्यक्ष नेपाललाई बलियो साथ दिएकी रामकुमारी झाँक्रीले समेत पछिल्लो समय असन्तुष्टि व्यक्त गर्दै नेतृत्वमाथि अविश्वासको वातावरण बनाएकी छिन्। महाधिवेशनताका भविष्यको नेतृत्व तपाईँ हो भन्दै झाँक्रीलाई साथमा राखेका नेपालले चुनाव सकिए लगत्तै उनलाई कमजोर बनाउने प्रयत्न गरेको गुनासो पार्टीभित्र खुलेरै उठेको छ। अहिले झाँक्री र उनका निकटस्थ नेताहरू नेपालको नेतृत्व अब स्वीकार्य छैन भन्ने निष्कर्षमा पुग्दै विभाजनको अन्तिम मोडमा पुगेको चर्चा एकीकृत समाजवादीभित्र छ। यता वामदेव गौतमसँगको एकता पनि नेपालका लागि राहतको साटो सङ्कट बनेको छ। गौतम पक्षले स्पष्टै भनेको छ, उपयुक्त जिम्मेवारी नपाए हात बाँधेर बस्दैनौँ। त्यो चेतावनीले नेपाल पक्षलाई पार्टी फुटको सम्भावित तिथि नजिकिँदैछ भन्ने सङ्केत दिएको छ। झलनाथ खनालको मौन समर्थनमा वामदेव र झाँक्री पक्षको शक्ति सघन हुँदै जानुले नेपालको एकछत्र हैसियतलाई तहस नहस पार्ने निश्चित देखाएको छ। बाहिरबाट दोस्रो पुस्ताको धक्का। पार्टीभित्रको असन्तोष मात्रै होइन, नेपाली कम्युनिस्ट आन्दोलनमै दोस्रो पुस्ताले सुरु गरेको वैचारिक र साङ्गठनिक पुनर्संरचनाको बहसले पनि नेपाललाई झस्काइरहेको छ। घनश्याम भूषाल, जनार्दन शर्मा र नेत्र विक्रम चन्द विप्लव बीचको साउनको पहिलो सातादेखिको गहिरो छलफल र सघन संवाद चलिरहेको छ। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने नाममा पुरानो नेतृत्व, पुराना अनुहार र युद्धकालीन भाषा शैलीलाई त्याग्नुपर्ने बहस चलिरहेको छ। 6 साउनमा स्कुल अफ मार्क्सिजमले आयोजना गरेको कार्यक्रम र त्यसपछिका भेटघाटले कोर्स करेक्सन अनिवार्य भनेको निष्कर्ष निकाल्दै नयाँ पुस्ताले अब नेतृत्व सम्हाल्ने आवाज बलियो बनाइरहेका छन्। प्रचण्ड र माधव नेपाललाई सिधै लक्षित गरेर युद्ध, नारा, जुलुस र पुराना अनुहारले अब कम्युनिस्ट आन्दोलन अघि बढ्दैन भन्ने सन्देशको पहिलो पुस्ताबाट स्पष्ट असहजता देखिएको छ। दोस्रो पुस्ताको यो धक्का केवल वैचारिक बहसमा सीमित छैन। उनीहरूले अब सङ्गठनिक तहमा फरक मोड लिने तयारी गरिरहेका छन्। विप्लव, जनार्दन र भूषाल बीचको निरन्तर छलफलको एउटा साझा ध्रुव निर्माणको सङ्केत पनि हो, जुन अस्तित्व जोगाउन सङ्घर्षरत प्रचण्ड नेपाल दुवैका लागि राजनैतिक खतराको रूपमा हेरिन थालेको छ। समाजवादी मोर्चा न प्रयोग सफल न एकता सम्भव। प्रचण्ड प्रधानमन्त्री रहेका बेलामा सुरु गरिएको समाजवादी मोर्चा अहिले हास्यास्पद अवस्थामा प्रतीक बनेको छ। मञ्चमा उपस्थित सबै नेताहरू मोर्चा सशक्त बनाउने भाषण गर्छन्, तर भित्रभित्रै गुट उपगुट र रणनीतिक द्वन्द्वको चक्रमा मोर्चा निष्क्रिय जस्तै बनेको छ। माओवादी केन्द्रले गङ्गा नारायण श्रेष्ठको समूहसँग र एकीकृत समाजवादीले वामदेव गौतमसँग एकता गरे पनि ती एकताहरूमा कुनै वैचारिक स्थायित्व छैन। जनमत प्रभावित गर्ने रणनीतिक आन्दोलन ऊर्जाशील बनाउने योजना र साङ्गठनिक स्पष्टता ती सबै मञ्चमा अनुपस्थित छन्। दोस्रो पुस्ताले सङ्घर्ष, एकता र रूपान्तरणका नारा लिएर नयाँ कम्युनिस्ट आन्दोलनको प्रयास थालेको बेलामा समाजवादी मोर्चा भने पुरानै अनुहारको आत्मरत्ती, असहजता र असमर्थताको थलो बन्न पुगेको छ। यही कारणले पार्टीभित्र, मोर्चाभित्र र जनता बीच नयाँ नेतृत्व र नयाँ ध्रुवीकरणको आवश्यकता अझै सशक्त रूपमा उठिरहेको छ। माधव कुमार नेपाल अहिले एकसाथ कानुनी मुद्दा, आन्तरिक अविश्वास र वैचारिक पुनर्संरचनाको राजनैतिक चक्रवातमा परेका छन्। उनको सांसद पद निलम्बनमा छ। पार्टीभित्रको असन्तोष, वामदेव र झाँक्री समूहको असहयोग र बाहिरबाट दोस्रो पुस्ताले उठाएको ध्रुवीकरणको लहर, यी सबैले नेपालको राजनीतिक भविष्य गम्भीर सङ्कटतर्फ धकेल्दैछन्। नेपालका लागि अब नेतृत्व जगाउने भन्दा पनि अस्तित्व जगाउने सङ्घर्ष सुरु भइरहेको अनुमान सहजै लगाउन सकिन्छ। भ्रष्टाचार मुद्दाले नैतिक हैसियत च्यातेको छ। पार्टीभित्रको अविश्वासले राजनीतिक आधार डगमगाएको छ। यो अवस्था जारी रह्यो भने एकीकृत समाजवादीको नेतृत्व केवल नामको पद बन्नेछ। सत्तारूढ अनुभव बोकेको एक बाइपास नेताको राजनीतिक जीवन सकिँदै गएको सङ्केत दिन थालेको छ।